नमस्ते, म भुवन थापा। मात्र 50 लाखमा इटहरी बजारमा 4 कोठाको घर बिक्रीमा आएको छ। पहिले म तपाईँलाई बाटो देखाइदिनेछु। हेर्नुहोस्, यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनु भने इटहरी चोकबाट उत्तरतर्फ ओलिज स्टोर भनेर आउनु भने हाइवेबाट 500 मिटर डिस्टेन्समा हेर्नुहोस्, यो ओलिज स्टोर हो। इटहरीको ओलिज स्टोर, इटहरी धरान लाइन ओलिज स्टोरबाट 500 मिटर डिस्टेन्समा भएको इटहरीको आर्मी ब्यारेक मिलिटरी हस्पिटल भन्यो भने मिलिटरी हस्पिटलको अगाडिपट्टि भएको घर हो। इटहरी बजारमा सस्तो घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पहिले नै कमेन्ट नगर्नु होला। म तपाईँलाई घर पनि देखाइदिनेछु, त्यहाँसम्म पुग्ने बाटो पनि देखाइरहेको छु। इटहरी ओलिज स्टोरबाट तपाईँ इटहरीको आर्मी क्याम्प मिलिटरी हस्पिटल भनेर आउन सक्नुहुन्छ। मिलिटरी हस्पिटलको अगाडिपट्टि भएको घर जग्गा छ। इटहरीमा सस्तो घर जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। मिलिटरीको हस्पिटल हो यो, आर्मी हस्पिटल, आर्मी हस्पिटलकै दक्षिणपट्टि भएको हेर्नुहोस्। यहाँबाट थोरै 100 मिटर तपाईँ पूर्वतर्फ गएर फेरि 50 मिटर उता जानुभयो भने घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, कसैलाई सोधिराख्नै पर्दैन, भिडियो हेर्नु भने तपाईँले आफैले गएर घर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट 50 मिटर उत्तरतर्फ त्यो देखिएको घर, हेर्नुहोस्, त्यो ब्लू कलरको घर जुन बिक्रीमा आएको घर छ, इटहरीको आर्मी ब्यारेक मिलिटरी हस्पिटलको अगाडिपट्टि भएको। हेर्नुहोस्, पछाडि त्यो देखेको मिलिटरी हस्पिटल हो। यो देखेको घर जुन बिक्रीमा आएको घर छ। हेर्नुहोस्, बाटो छ, टाइल लगाएको बाटो, अगाडि पार्किङ पनि छ र चारवटा कोठा छन्, टोयलेट बाथरुम छ। हेर्नुहोस्, राम्रो घर छ। सस्तोमा इटहरी बजारमा तपाईँले सस्तो थोरै बजेटको घर खोजिराख्नु भएको छ भने तपाईँले यो घर आएर हेर्न सक्नुहुन्छ। यसमा डाइरेक्ट घरधनीलाई कल गर्नु, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, यो पश्चिमपट्टिको सिमाना, पश्चिमपट्टि 0 छ, देख्नुभयो, दक्षिण मोडा भएको घर, पछाडिदेखिको यो आर्मी हस्पिटल हो। हेर्नुहोस्, आर्मी हस्पिटल भन्यो भने दक्षिणपट्टिको घर हो। हेर्नुहोस्, दक्षिण मोडा भएको, अगाडि टाली लगाएको बाटो छ, अगाडि पनि स्पेस छ, देख्नुभयो। यो शिवशक्ति टोल भन्न पनि आउन सक्नुहुन्छ। Itahari 4 number army camp Shivshakti toll military हस्पिटलको अगाडि हेर्नुहोस्, त्यो पार्किङ पनि छ, बाइकहरू पार्क गर्न सक्नुहुन्छ यहाँनिर, देख्नुभयो। चारवटा कोठा छन् र एउटा टोयलेट बाथरुम छ। माथि छत पनि तपाईँलाई म देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, राम्रो गरेर बनाएको घर छ। घरधनी चाहिँ अहिले बुटवल बस्नुहुन्छ, त्यसैले यो घर बेच्न लाग्नुभएको, अहिले भाडामा दिनुभएको छ, अहिले भाडा लागिरहेको छ घर। लिभिङ रुम भयो र दुईवटा बेडरुम छ, एउटा सानो किचन पनि छ। हेर्नुहोस्, जस्ताको त्यसो देखाइदिरहेको छु। राम्रो घर छ, थोरै बजेटमा राम्रो घर छ। हेर्नुहोस्, बजारमै, इटहरी बजारमा। हेर्नुहोस्, यो बेडरुम, दुईवटा बेड अटाएर पनि ठाउँ छ। हेर्नुहोस्, अर्को एउटा बेडरुम पनि छ। सानो फ्यामिलीको लागि एकदमै राम्रो छ, अथवा पढ्न बस्नलाई घर खोजिराख्नु भएको छ इटहरीमा भने यो एकदमै बेस्ट छ। जाडोको मौसममा काठमाडौँमा धेरै जाडो भएको बेलामा तपाईँ यहाँ आएर बस्न सक्नुहुन्छ। इटहरीमा सानो घर लिइराख्नु भयो भने पछि यहाँ बस्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, यो रुम पनि यो बेडरुम हो, उहाँले चाहिँ यसलाई पूजा रुम बनाउनु भएको छ। ठुलै छ रुम, यो रुम पनि। र यता सानो किचन छ। हेर्नुहोस्, किचन सानो फ्यामिलीको लागि एकदमै राम्रो छ, सरसफाइ गर्नको लागि पनि सानो चिटिक्कको घर छ, थोरै फ्यामिलीको लागि अथवा भेकेसनहरूमा आएर बस्नको लागि, सिनियर सिटिजनहरूको लागि काठमाडौँमा धेरै जाडो भएको बेलामा तपाईँ यहाँ आएर पनि बस्न सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो छ, थोरै बजेट छ, तपाईँले इटहरीमा घर खोजिराख्नु भएको छ भने यो पर्फेक्ट घर हुन्छ। हेर्नुहोस्, देख्नुभयो, यता बाहिर थोरै सानो पार्किङ पनि छ बाइक स्कुटीहरूको लागि। हेर्नुहोस्, ग्रिल लगाउनु भएको छ। अब माथि त थोरै देखाइदिनेछु तपाईँलाई, मैले यहाँसम्म कसरी आउनु त्यसको बाटो देखाइदिइसकेको छु। Sunsari Itahari 4 number army camp military hospital भन्नुभयो भने मिलिटरी हस्पिटलको अगाडिपट्टि शिवशक्ति टोल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, माथिको छत पनि देखाइदिइरहेको छु। दक्षिण मोडा भएको घर छ, टोटल 5 धुर जग्गामा बनेको घर हो यो। हेर्नुहोस्, घरधनीले यो घर जग्गा सबैलाई 4 करोडभन्दा सस्तो भन्नुभएको छ। 50 लाख रुपियाँ दाम तोक्नु भएको छ, थोरै मिलाउने ठाउँ छ भन्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन दिनु पर्दैन, डाइरेक्ट घरधनीलाई नै कल गर्नुला, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.